मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोरसँग लम्कँदैछु। ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोरसँग अघि बढ्दछु। आमेन।
हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। खण्ड पढिदिनु भएको लागि सन्जु बहिनीलाई धन्यवाद। आज चाहिँ 2024को अन्तिम दिन हो, होइन? Today is the last Sunday of 2024। अर्को आइतबार आउँदाखेरि चाहिँ 2025 भइसकेको हुन्छ, होइन? 2025 सुरु भइसकेको हुन्छ र एउटा नयाँ साल आउँदैछ। अनि मैले चाहिँ विचार गर्दै थिएँ, नयाँ सालको समयमा एउटा परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति के हुन सक्ला? What will be the God's word for as we step in the new year, होइन? अनि यसमा चाहिँ यो खण्डबाट चाहिँ म तपाईँहरूको बिचमा दुई चारवटा कुरा हामीहरू हेर्नेछौँ। अनि यो खण्डमा चाहिँ यो फिलिपीको पत्र लेख्ने चाहिँ पावल हो, होइन? पावलले लेखेको। अनि पावल एकजना चाहिँ राम्रो विश्वासी हो, होइन? थुप्रै कुराहरू छ, एउटा राम्रो बुझौँ, एउटा राम्रो विश्वासी हो र उसले धेरै सेवकाई गरेको छ। उसले सेवकाई गर्नुभन्दा अगाडि धेरै विरोध पनि गरेको छ। पावल चाहिँ एउटा यस्तो विश्वासी हो जो चाहिँ प्रायः हामी नेपाली जस्तै जस्तै छ कि विश्वास गर्नुभन्दा अगाडि चाहिँ धेरै विरोध गर्ने, यति साह्रो विरोध गर्ने, यति साह्रो विरोध गर्ने कि होइन। त्यो समयमा प्रभु येशू ख्रीष्टको एकजना सेवकलाई ढुङ्गाले हिर्काएर मार्दाखेरि ऊ पनि त्यो मार्नेहरू मध्येको एकजना चाहिँ को थियो? एकजना व्यक्ति थियो यो पावल भन्ने, जसले यो पत्र लेखिरहेको थियो। किन उसलाई चाहिँ के लाग्छ भनेदेखि यो मान्छेहरू किन नजानी नजानी कुरा गरिरहेको, कहाँ अब येशू पनि परमेश्वर हुन्छ, यो त होइन, यस्तो जे व्यक्ति परमेश्वर नै होइन उसलाई चाहिँ परमेश्वर भनेर चाहिँ मान्नु हुँदैन भन्ने चाहिँ पावलले विचार गर्थ्यो। र त्यो विचार गरेको कारणले गर्दाखेरि ऊ चाहिँ धेरै फेरि धर्मी मान्छे, ऊ चाहिँ कस्तो मान्छे, ऊ चाहिँ परमेश्वरमा विश्वास गर्ने मान्छे, मान्छेहरूले चाहिँ ठिक कुरा गर्नुपर्छ, बेठिक कुरा गर्नु हुँदैन, म मेरो जीवन चाहिँ ठिक कुराको लागि दिन्छु भन्ने व्यक्ति चाहिँ पावल हो, होइन? Paul was a person who lived for righteousness, and those who try to live unrighteous life, he was always against. So he was against Christianity. त्यस कारणले गर्दा ऊ चाहिँ कस्तो थियो, येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई समात्दै घिसार्दै लाने व्यक्ति हो। तर अहिले चाहिँ उसको जीवनमा ऊ चाहिँ धेरै पछि आइसकेको छ र अहिले यो पत्र लेख्दै गर्दा ऊ चाहिँ हाउस एरेस्टमा छ। हाउस एरेस्टमा छ। सायद उसलाई चाहिँ के लागिरहेछ भनेदेखि अब म यो हाउस एरेस्टबाट निस्किने ननिस्किने ठेगान छैन खास भन्ने हो भने चाहिँ मलाई चाहिँ विश्वास गर्यो भनेर पक्रेको छ। ऊ चाहिँ मान्छेले सुसमाचार सुनाउने, मान्छेले सुसमाचार सुनाएपछि कतिजना मान्छे त्यतिकै रिस उठ्छ, अनि उसलाई पक्रेर के गरेको छ, झ्यालखानमा चाहिँ राखिदिएको छ। अनि झ्यालखानमा राखेर चाहिँ उसले लेखिराखेको छ। अनि उसले चाहिँ खास यो समयसम्म के गरिसकेको छ, पावलले यो समयसम्म के गरिसकेको छ भनेर भन्दाखेरि चाहिँ के छ, उसले चाहिँ प्रभुको विश्वास गर्ने मान्छेलाई सताइसकेको छ। ऊ जति जस्तो सताउने मान्छे कोही पनि छैन। पावलले जस्तो क्रिस्चियनहरूलाई सताउने कोही पनि छैन। There was no one who persecuted Christian like Paul. भनेदेखि दोस्रो नम्बरमा ऊ जस्तो प्रभु येशू ख्रीष्टको निम्ति सतावट भोग्ने पनि कोही छैन। उसलाई यति साह्रो सतावट उसले भोग्यो, यति साह्रो सतावट भोग्यो, ऊ जस्तो सतावट भोग्ने पनि कोही पनि छैन। There is no one who is persecuted for Christ. Paul has both experience, persecuting and being persecuted. सतावट अरूलाई दुःख दिनेमा पनि उसले धुमधाम अनुभव भोगेको छ र प्रभु येशू ख्रीष्टको निम्ति दुःख भोग्नेमा पनि उसले यति अनुभव गरेको छ, होइन? तब हामीले बाइबलमा पढ्दाखेरि थाहा पाउँछौँ। अनि त्यसको त्यो मात्र होइन, उसले चाहिँ के छ, थुप्रै ठाउँमा मिसनरीहरू यात्रा गरेको छ। त्यो समयमा हामी अहिले पावलको समयभन्दा करिब करिब के छ, 2000 वर्ष पछिको समय हो, भनेको धेरै नयाँ एडभान्स टाइम हो। 50 वर्षमा कस्तो परिवर्तन हुन्छ, 10 वर्षमा कस्तो परिवर्तन हुन्छ, विचार गर्नुहोस्। 2000 वर्षमा अहिले कति धेरै परिवर्तन भयो। पावल हामीभन्दा 2000 वर्ष अगाडि थियो, तर 2000 वर्ष अगाडि हवाईजहाज नहुँदाखेरि, गाडीहरू बसहरू नहुँदाखेरि त्यो समयमा उसले यात्रा गरेर उसले के छ, उसले थुप्रै टाढा टाढा एसियाबाट युरोपसम्म यात्रा गरेर 3वटा मिसनरी यात्रा उसले पुरा गरिसकेको छ।
He has already complete 3 missionary journeys. होइन, युरोपसम्म, रोमसम्म पनि के छ, गएर सुसमाचार सुनाइसकेको व्यक्ति चाहिँ ऊ छ। रोममा मात्र सुसमाचार सुनाइसक्यो, उसले थुप्रै पुस्तकहरू लेखिसक्यो। बाइबलमा भएको पुस्तकहरू भनौँ, यो समयमा गलातीको पुस्तक, कोरिन्थीको पुस्तक, पहिलो दोस्रो रोमीको पुस्तक, एफिसी, कलसी, यो सबै पुस्तक उसले लेखिसकेको छ। र मण्डलीमा पनि उसले के छ, एकदमै थियोलोजिकल फाउन्डेसन भनेर भन्छ, एउटा मण्डलीको राम्रो जग राख्ने काम पनि उसले गरिसकेको छ। ऊ त धेरै अनुभवी मान्छे, ऊ जस्तो मान्छे वास्तवमा कोही पनि छँदै छैन। तर आजको खण्डमा यो नयाँ वर्षमा हामीले उसबाट सिक्दै गर्दाखेरि सबभन्दा पहिला म के भन्न चाहन्छु भनेदेखि, पावलमा तपाईँले हेर्नुभयो भने पावलमा एउटा देख्नुहुने कुरा चाहिँ नम्रता हो। अनि यो नयाँ वर्षको समयमा म तपाईँलाई के भन्न चाहन्छु, तपाईँ र मेरो नयाँ वर्ष सुरु गर्दाखेरि चाहिँ नम्रतामा सुरु गर्नुहोस्। हाम्रो let's begin new year in humility, होइन? हाम्रो नयाँ वर्ष अब सुरु गर्दै गर्दाखेरि त कहिलेकाहीँ हामीलाई के लाग्न सक्छ भनेदेखि, ओहो यो नयाँ वर्षमा त अब के छ, म त रिटायर हुन लागेको मान्छे भन्ने पनि मनमा आउन सक्छ। मलाई सब थाहा छ भन्ने कुरा हाम्रो मनमा आउन सक्छ। मैले गर्नुपर्ने, मैले सिक्नुपर्ने के पनि छैन भन्ने कुरा हामीहरूको मनमा आउन सक्छ। म त सबभन्दा जान्ने मान्छे मै हुँ भन्ने। यदि कुनै मान्छेले घमण्ड गर्नुपर्ने हो भने त्यो पावल थियो। येशू ख्रिस्टमा विश्वास गरेर यदि कसैले घमण्ड गर्ने हो भने त्यो घमण्ड गर्नुपर्ने मान्छे चाहिँ को हो? पावल हो। तर पावलले के भनेको छ यहाँनिर, यो म यहाँ 12 र 13 पद राखिदिएको छु। यहाँ के लेखेको छ उसले, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन भनेर भनेको छ। अनि फेरि 13 पदमा पनि भाइ हो, मैले यी सबै पक्रिसकेको छु भनी म ठान्दिनँ भन्नु खोजेको। तपाईँ र मैले यो नयाँ वर्षमा जाँदै गर्दाखेरि ल्याउनु पर्ने एउटा एटिट्युड चाहिँ I need to grow. म अझै पनि के छ, मैले जे कुरो मैले गर्नुपर्ने मैले अहिलेसम्म राम्रोसँग गर्न सकेको छैन। म एज अ पास्टर मैले जसरी वचन प्रचार गर्नुपर्ने त्यसरी वचन प्रचार गर्न सकेको छैन, अझै राम्रोसँग मैले गर्नुपर्छ भन्ने मैले सोच्नुपर्छ, होइन? क्वायर लिडर भाइ बहिनीहरू, मैले राम्रोसँग जसरी गाउनुपर्ने त्यसरी गाउन सकेको छैन। यो 2025 चाहिँ will be the best year, better year, अझ राम्रोसँग गाउँछु। जे गर्नु खोजे पुगेको छैन। तपाईँहरू कतिजना बिजनेसमा हुनुहुन्छ होला, यो 24बाट म त च्याम्पियन भइसकेँ, अब त केही छैन भनेर नसोच्नुहोस्। 2024सम्म मैले जे गरेँ 2025मा I am going to do better. जे मैले गर्नु अहिले गर्न सकेँ, तर अझै म गर्न चाहन्छु। अनि तपाईँ कतिजनाहरू अब परिवारमा होला, होइन, यो परिवारलाई जति गरे पनि हुँदैन यस्तै हो भनिछ भने त्यो होइन। मैले मेरो परिवारलाई जसरी माया गरौँ त्यो गरेको छु, 2025मा त्योभन्दा बढ्ता म माया गर्छु भनेर चाहिँ के गर्नु पर्यो, हामीले चाहिँ सोच्नु पर्यो। तपाईँले कतिजनालाई आदर गरेको छैन भने यो परिवार मैले गरेको चाहिँ पुगेको छैन भन्ने कुरा तपाईँले याद गर्नुहोस्। कहिले पनि जति गरे पनि हुँदैन, यो मान्छेहरू पनि यस्तै हो, अब मैले छोडेँ भने त कहिले पनि तपाईँले सुरु नगर्नुहोस्। Begin with humility. सुरुवात यो 25मा चाहिँ के भन्नुहोस्, अब चाहिँ म प्रभु मैले जानिसकेँ, मैले गरिसकेँ, मैले थाहा पाइसकेँ, मैले अघि नै सिद्ध भइसकेँ भनेर होइन, तर प्रभु म अझै सिद्ध हुन बाँकी छ। यदि पावलले उसको सब त्यत्रो अनुभवको बावजुद, त्यति सबै काम गरेको बावजुद उसले के भनेको छ, म अझै पनि म अगाडि बढ्न बाँकी छ, अझ म सिद्ध भएको छैन, अझ मैले सिक्न बाँकी छ भनेर उसले भनेको चाहिँ के छ, भनेको छ भनेदेखि 2025मा जाँदै गर्दाखेरि परमेश्वरको वचनबाट हामीले थाहा पाउनुपर्ने कुरा, परमेश्वरकोबाट थाहा पाउनुपर्ने कुरा चाहिँ let the year 2025 be the year of growth for you. 25 तपाईँको निम्ति चाहिँ अझ बढ्ने, यति हो, अब म चाहिँ ग्रेजुएट हो, अब रिटायरमेन्ट हो भन्ने कुरा तपाईँले नसोच्नुहोस्। तपाईँ बढ्नुपर्छ र बढ्न सक्नुहुन्छ। यदि ग्रेजुएट हुने भने तपाईँले परमेश्वर स्वर्ग लानुहुन्थ्यो, ल म सिधै भन्नु होइन। परमेश्वरले तपाईँको जीवनमा जुन योजना राख्नुभएको छ त्यो it's not complete yet. The plan God has for you in your life is not yet done. That's why you are still here. So पावलले मैले चाहिँ अब प्राप्त गरेको छैन, ऊ त झ्यालखानमा छ, उसको सबै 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 सिद्ध्याइसकेपछि उसले सोचेको कुरा चाहिँ के छ, अब चाहिँ मैले चाहिँ गर्न बाँकी छ भनेर उसले भनेको जस्तै हामीहरूले चाहिँ के गर्नुपर्छ, हामीहरूले पनि सोच्नुपर्छ कि म अझै बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, नम्रतामा सुरु गर्नुपर्छ। किनभने कहिलेकाहीँ हामीले के लाग्छ भनेदेखि अब मलाई सब थाहा छ, मैले सिक्नुपर्ने के पनि छैन, मैले बढ्नुपर्ने के पनि छैन भन्ने एउटा घमण्ड हो वास्तवमा। जति सिक्नु पर्यो मैले सिकेँ। तपाईँले कसैले केही सिकाउँदै गर्दा I know भनेर तपाईँले कतिको भन्नुहुन्छ, म भन्थेँ कि पहिला कसैले केही सिकायो I know भनेर भनिहाल्ने, यो यसो गर्नु ए मलाई थाहा छ भनेर म भनिहाल्थेँ। त्यो चाहिँ घमण्ड हो, होइन? तपाईँले आफूले आफूलाई जाँच्नुहोस्, मलाई थाहा छ, सिकाउनै भ्या भन्नै भ्याएको हुँदैन, I know भनिसकेको हुन्थेँ म त कि I know भनेर भन्ने होइन। कहिलेकाहीँ अरू मान्छेले भन्दाखेरि तपाईँले जाने कुरा भने पनि पुरै कुरा सुन्नुहोस्, पुरै नसिद्धिकन I know भनेर नभन्नुहोस्। You don't know what you don't know. कहिलेकाहीँ चाहिँ होइन, हामीलाई के थाहा छैन भन्ने कुरा नै हामीलाई थाहा नहुन सक्छ। किनभने बाइबलमा के भनेको छ भनेदेखि हितोपदेश 16:18 सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ अरे। सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। त्यसै गरेर याकुब 4:6 के लेखेको छ? परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। परमेश्वरले चाहिँ घमण्डीहरू मन पराउँदैन। तपाईँलाई कोही मान्छे मन पर्दैन? तपाईँलाई पनि घमण्डी मान्छे मन पर्दैन। कस्तो घमण्डी यो मान्छे देख्दा म छक्क पर्छु, मलाई त एकदम मुख मलाई त छ, उसले राम्रो पनि छ, तर घमण्डी मलाई मन पर्दैन। अनि परमेश्वरले भन्छ मलाई पनि मन पर्दैन भन्नुहुन्छ। परमेश्वरलाई पनि घमण्डी मन पर्दैन। God hates proud people. So let's begin new year 2025 with humility. I need to grow, I need to learn, I need to do better. मैले अझै पनि के गर्नुपर्छ, म अझै राम्रो हुनुपर्छ भन्ने कुरा चाहिँ के छ, हामीले त्यो गरेर एउटा एटिट्युड चाहिँ त्यो, I have done all, मेरो सब सिद्धि, अब म चाहिँ अरूलाई सिकाउने मात्रै हो, हात उठाएर आशीर्वाद दिने जिउने हो भन्ने कहिलेकाहीँ हाम्रो मनमा त्यो आउन सक्छ। त्यो चाहिँ कुरा हो। एक नम्बरमा के छ, नम्रतामा सुरु गर्नुहोस्। Begin your new year with humility. दोस्रो कुरामा चाहिँ के छ भनेदेखि बितेका कुराहरूमा नजिउनुहोस्। Do not live in the past. एउटा विशेष गरी हामी नेपालीहरूले अमेरिकामा आउँदाखेरि एउटा सबभन्दा ठुलो सङ्घर्ष के छ भनेदेखि we always want to live in the past. म नेपालमा आउँदा यो थिएँ, अब यहाँ हेर, यहाँ अमेरिकामा आएँ, कस्तो मलाई चिन्दै चिन्दैन यहाँको मान्छेहरू। I was like this, म यस्तो थिएँ, त्यस कारणले गर्दाखेरि मलाई मान्छेहरूले चाहिँ के गर्दैन, चिनेको छैन। अनि त्यही नेपालकै कुरा, पुरानो कुरा, 5 वर्ष अगाडि कुरा, 10 वर्ष अगाडि कुरा, 20 वर्ष अगाडि कुरा सम्झेर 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 आफ्नो जीवन जिउनै सकिरहेको हुँदैन। तर पावलले के भनेको छ भनेदेखि म अघि बढिरहेको छु भनेर भनेको छ। बितेका कुरामा जिउनेहरू अघि बढ्दैन, पछि घटिरहेको हुन्छ, पछाडि फर्किरहेको हुन्छ। 2025 हरेक वर्ष नयाँ वर्ष आउने कारण चाहिँ के छ, तपाईँ अगाडि बढ्नुहोस् भन्ने कुरा हो। समयले कसै कसैलाई पर्खँदैन, तपाईँको एजले पनि तपाईँ कसैलाई पर्खँदैन। तपाईँ अर्को वर्ष एक वर्ष बुढो भइसकेको हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि तपाईँ अगाडि बढ्नुहोस्। तपाईँसँग अनन्त जीवन छ खास भन्ने हो भने तपाईँ कहिले पनि मर्नुहुन्न। खास भने परमेश्वरमा विश्वास गर्ने मान्छेहरूलाई थाहा छ, परमेश्वरले यो प्रकट गर्नुभएको छ। त्यसकारण तपाईँ कहिले पनि तर तपाईँ अगाडि बढ्नुपर्छ। परमेश्वरले तपाईँ अघि बढेको कुरा चाहनुहुन्छ र बितेको कुराहरूमा नजिउनुहोस्। त्यस कारणले 12 पदमा यहाँ पावलले के लेखेको छ, म अघि बढिरहेको छु भनेर भनेको छ भने 13 पदमा म एउटा काम गर्छु कि पछाडिका कुराहरू बिर्सेर, पछाडिका कुराहरू बिर्सेर म अगाडि गर्छु। तपाईँ पछाडिको कुरा सम्झिराख्नु हुन्छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। अनि यो भनेको चाहिँ पछाडि कुराहरू कामै लाग्दैन, तपाईँको बितेका कुराहरू सबै बिर्सनु यो बेमतलबको हो, यो अर्थहीन छ भनेको चाहिँ होइन। फेरि तपाईँको बितेको कुरा पनि महत्त्वपूर्ण छ, हाम्रो बितेको कुराहरू, हाम्रो अनुभवहरू महत्त्वपूर्ण छ, तर हाम्रो बितेको समयमा हामी जिउने होइन। We cannot live in our past. Our past is important. हाम्रो बितेका समय महत्त्वपूर्ण छ, तर हामी बितेको समयमा जिउन सक्दैन। बितेको समयमा जिउनु भनेको चाहिँ के हो? दुई प्रकारले जिउँछौँ हामी बितेको समयमा। We live in past in two ways. एउटा चाहिँ बितेको समयको सफलताहरूलाई सम्झेर, म पहिलाको समय यस्तो सफल भएको मान्छे, म यस्तो मान्छे भनेर चाहिँ के गरिरहेका हुन्छौँ हामी, त्यो बितेको समय जीविरहेका हुन्छौँ। एउटा अब कति भन्न मिल्ने मिल्ने नमिल्ने त थाहा छैन होइन। अब हामी प्रायः अमेरिकामा आउने मान्छे सानो सानो मान्छे त्यति हुँदैन के फेरि होइन, अलिकति सानोतिनो मान्छे अमेरिकामा आउँदै आउँदैन थियो होला होइन। अमेरिकामा आउनुको मतलब नै अलिकति पार गरेर आएको हो, अलिकति राम्रै मान्छेहरू परेको हुन्छ।
तर म बितेको समयमा एकदमै राम्रो छु भन्यो भने तपाईँ बिस्तारै तपाईँ एउटा घमण्ड आउँछ कि म त ठुलो मान्छे भने हो नि तपाईँले खास भन्यो भने यो अमेरिकाले मलाई के सोचेको छ भनेको भने हो नि। यहाँ मान्छेहरू नेपालमा डक्टर भएर आउँछ, यहाँ भाँडा माझ्ने काम गरिराख्नुपर्ने हुन्छ। नेपालमा इन्जिनियर भएर आउँछ, पुस्ने काम गरिरहेको हुन्छ। सुरुमा मलाई पनि पिएचडी गर्ने भर्खर सिद्धि होइन, चर्चमा पास्टर हुनुपर्ने, यसो 10 जना 15 जनाको चर्चमा ल यही हो त पिएचडी भन्ने पनि लागेको थियो भनौँ न अब होइन। अब त्यो पनि अमेरिकाको युनिभर्सिटीमा पिएचडी गरेको होइन, प्रिन्सटनमा गरेको, यही होला ठिकै छ होइन, एक वर्ष गर्छु जान्छु भन्ने थियो मनमा खास। तर भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि हामीलाई कहिलेकाहीँ हाम्रो पास यसरी समात्छ नि तपाईँ अगाडि बढ्नै दिँदैन, के पनि गर्ने, म त ठुलो मान्छे पो हो त, सानो काम मैले काम गर्छ भन्ने हाम्रो चाहिँ मनमा सधैँ आइरहेको छ, सधैँ I'm big छ, म यो सिस्टमभन्दा पनि ठुलो छु भन्ने जस्तो लाग्छ कि कहिले चाहिँ। अब म ठुलो मान्छे यो सानो चर्चमा के जानु भन्ने मनमा आउँछ कोही कोहीलाई चाहिँ। तपाईँ कहिलेकाहीँ तपाईँलाई के लाग्छ, तपाईँको सिस्टम कतिवटा अफिसमा यसो गर्छ, म यो अफिसभन्दा ठुलो हो, म यो अफिसमा के काम गर्ने भनेर भन्छ कतिजना मान्छेहरू। अनि त्यो चाहिँ के हो, तपाईँमा ब्रेक लागेको हो। When you think you are bigger than the system, जब तपाईँलाई थाहा छ नि तपाईँलाई तपाईँको वरिपरिका चिजबिजहरूभन्दा तपाईँलाई ठुलो आफ्नो नजरमा आफू ठुलो लाग्यो भनेदेखि you are not going to grow. तपाईँ कहिले पनि अगाडि बढ्नुहुन्न। ए म त यो कहाँ यस्तोमा हुन्छ, म त हुँदैन, म त अलिक ठुलै मान्छे हो, यस्तो काम चल्दैन भन्ने कुराहरूमा हामीलाई चाहिँ के लागिरहेको हुन्छ। त्यो चाहिँ एउटा हाम्रो बितेको सफलतालाई सम्झ्यो भने म यस्तो यस्तो गरेको मान्छे, मैले एकचोटि यस्तो गर्दा यस्तो यस्तो हुन्थ्यो, यहाँ मलाई कसैले पत्याउँदैन भन्ने के हुन्छ हामीहरूको मनमा चाहिँ आइराखेको हुन्छ। एउटा चाहिँ past success can be hinder भनेदेखि past failures can be hinders. बितेको समयमा तपाईँले कति ठुलो सायद गल्ती गर्नुभएको छ, त्यो गल्तीले तपाईँलाई है म त यस्तो है, म गर्दिनँ, मेरो एकदम नराम्रो काम गरेको छु, म त आउने लाज लाग्छ, हुँदैन, थाहा पाइहाल्छ, उसले थाहा पाउँछ, उसले थाहा पाउँछ, म अगाडि बढ्नै सक्दैन भनेर बितेको समयको गिल्टले तपाईँलाई यसरी समात्छ, तपाईँलाई अगाडि बढ्न दिँदैन। थुप्रै मान्छेहरूलाई पास्ट सक्सेस होइन, past failure also they grab them and they don't allow them to go ahead in life. तपाईँको पास्टको सक्सेसले तपाईँलाई रोकेको छ कि तपाईँको पास्टको फेलरले तपाईँले रोकेको छ? तपाईँको पास्टको फेलरले तपाईँले प्यारालाइज गर्न सक्छ, केही पनि गर्न नसक्ने, म त खतम भयो, म ठिक छैन, होइन म हुँदैन, म पछाडि बस्छु, म सबै गिभअप गर्छु, मैले यस्तो साह्रो ठुलो गल्ती गरेको छु, मलाई लाज लाग्छ। पास्ट फेलरले मान्छेलाई के गर्छ? गिल्टी बनाउँछ, दोषी बनाउँछ, सेम एउटा लाजमा पार्छ, रिग्रेट ओहो पछुतोमा पार्छ, फियर र डरमा जिउन सिकाउँछ। तपाईँलाई चाहिँ के हुन्छ, लाजले, पछुतोले, डरले, दोषीपनले तपाईँलाई अगाडि बढ्नै दिँदैन। तिमी त नराम्रो मान्छे हो, तिमी अगाडि जानु हुँदैन भन्छ तपाईँको आफ्नै भित्र मनमा। त्यो चाहिँ के हो, you are living in your past. अनि परमेश्वरले के भने पछाडिको सबै कुरा बिर्सने भनेको कुरा चाहिँ के हो भनेदेखि तपाईँको सफलतालाई पनि बिर्सनुहोस्, तपाईँको असफलतालाई पनि, त्यो भने एउटा घटना मात्रै हो। तपाईँको निम्ति खास कोर्स चाहिँ परमेश्वरले के राख्नुभएको छ, अगाडि राख्नुभएको छ। तपाईँको निम्ति एउटा नयाँ दिन परमेश्वरले दिनुभएको छ। You need to live a new life. तपाईँको जीवनमा एउटा नयाँ दिन परमेश्वरले दिनुभएको छ। नयाँ दिन होइन, नयाँ हप्ता, नयाँ महिना। अनि आज हामी के को कुरा गर्दैछौँ? नयाँ सालको कुरा गर्दैछौँ। God has given you a new year. Begin as a new, begin with a new energy. Begin with God's freedom. Begin with God's forgiveness. Begin with God's energy. परमेश्वरको शक्तिमा तपाईँले नयाँ सुरु गर्नुहोस्, अगाडि बढ्नुहोस्। Go ahead in life. God wants you to prosper. God wants you to be successful. परमेश्वर तपाईँ अघि बढ्यो, तपाईँ आमा बुवा भएर हेर्नुहोस् आफ्नो छोराछोरी कति अगाडि बढेको छ। एकचोटि गल्ती गर्यो भन्दैमा तपाईँले छोराछोरी कहिले नहोस् भन्ने तपाईँको मनमा आउँछ र? आउँदैन नि। परमेश्वरले पनि तपाईँको बारेमा सोच्ने त्यही हो। हो, तपाईँ सुध्रेको चाहनुहुन्छ, तपाईँमा भएको नराम्रो कुराहरू हटेको चाहनुहुन्छ, तपाईँको नराम्रो बानीहरूलाई हटाउनुको निम्ति उहाँले विभिन्न कामहरू गर्नुहुन्छ। तर त्यो सबैको पछाडि के हुन्छ, उहाँले तपाईँ अगाडि बढेको चाहिँ परमेश्वरले चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको पास्टले तपाईँले रोकेर नराखेको होस्, होइन, तपाईँ के गर्नुहोस्, अगाडि बढ्नुहोस्। पावलले के भन्छ, उसको सबै अनुभव हेर्दाखेरि त ओहो, म त अब अगाडि बढ्नु पर्दैन, म त पुगिसकेँ, I am at the top, म त माउन्टको टुप्पोमा पुगेँ, अब म कहीँ पनि जानु छैन, म यहीँ मेजर ल्याएर बस्ने हो, हेरेर बस्ने हो भन्न पनि सक्थ्यो। तर उसले के भन्यो, होइन, म मेरो जीवनमा अगाडि बढ्नु छ। दोस्रो नम्बर त्यो छ भनेदेखि यो एक दुईवटा पद पढ्छु म।
यशैया 43:18-19 मा के लेखेको छ? यशैया 43:18 र 19 पदमा, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म तिमी एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। God always does new work. परमेश्वरले नयाँ काम गर्नुहुन्छ। हाम्रो अहिलेको गीत पनि त्यसो, उहाँले नयाँ काम गर्दै हुनुहुन्छ भनेर भनेको थियो नि, होइन? God is always doing new things. तपाईँको जीवनमा परमेश्वरले नयाँ काम गर्न सक्नुहुन्छ। अनि लुका 9:62 मा प्रभु येशूले पनि के भन्नुभयो? आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुँदैन। तपाईँ अगाडि बढ्नु पर्यो, तर तपाईँ पछाडि हेरेर फर्केर बसिराख्नु भएको छ भने तपाईँ परमेश्वरको राज्यमै पुग्नुहुन्न अरे भयो। त्यसरी पछाडि नहेर्नुहोस्, अगाडि हेर्नुहोस्। परमेश्वरले तपाईँको पछाडि भन्दा तपाईँको अगाडि चाहिँ असल कुरो राखेको छ। तपाईँको पछाडि पनि असल नै होला, तर परमेश्वरले के भन्नुहुन्छ? तिम्रो पछाडि भएको भन्दा तिम्रो अगाडि चाहिँ के छ? असल छ भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। त्यसमा तपाईँ अगाडि बढ्नुहोस् भनेर चाहिँ यो नयाँ साल 2025 मा चाहिँ तपाईँ पछाडि हेरेर होइन, के गर्नुहोस्? अगाडि बढेर गर्नुहोस्। अनि यो अगाडि बढ्दै गर्दा, नम्रतामा अगाडि बढ्दै जाने कुरा, अगाडि बढ्दाखेरि चाहिँ अलिकति होस पुर्याउनु पर्ने हुन्छ। अगाडि कहाँ अगाडि बढ्ने, कहाँ अगाडि? ए, म त सिधा जान्छु, अगाडि हुरुर जाने हो कि त्यहाँ जाँदा 3-4वटा दोबाटोहरू आउँछ फेरि, होइन? लेफ्ट, राइट, नर्थ, साउथ, होइन? एक्जिट कुन लिने हो, कुन चाहिँ हाइवेमा जाने, 95 जाने, 695 जाने, 495 जाने, 395, यहाँ त कति छ कति छ, होइन? कहाँ जाने भन्ने एउटा प्रश्न आउँदाखेरि तेस्रो पोइन्टमा चाहिँ के छ? कहाँ जाने भन्दाखेरि आफ्नो बोलावट अनुसार परमेश्वरको बोलावटलाई के गर्नुहोस्? सम्झनुहोस्। नम्रतामा जिउनुहोस्, बितेका कुराहरूमा नजिउनुहोस्, तर के छ? परमेश्वरको बोलावटलाई सम्झनुहोस्। बाइबलले के भन्छ भनेदेखि हरेक मानिसलाई परमेश्वरले एउटा छुट्टै बोलावट दिनुभएको छ। तपाईँलाई परमेश्वरले एउटा छुट्टै अनुहार मात्र दिनुभएको छैन, एउटा छुट्टै स्वर मात्र दिनुभएको छैन, छुट्टै औँगुठा छाप मात्र दिनुभएको छैन, छुट्टै वरदान मात्र दिनुभएको छ। तपाईँ एउटा छुट्टै व्यक्ति हो र तपाईँ जस्तो मान्छे संसारमा कोही पनि छैन। There are no one like you in the whole world. 8 billion, 8 अरब मान्छे छ संसारमा। त्यो 8 अरबमा तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ जस्तो मान्छे कोही पनि छैन। अनि परमेश्वरले तपाईँलाई छुट्टै बनाउनु भएको हो। बिस्कुट कारखानाले बिस्कुट उत्पादन गरेको जस्तो एउटै ढ्याक्क छापला अर्को बिस्कुट ढ्याक्क गर्यो, अरू त्यसरी बनाउनु भएको होइन परमेश्वरले तपाईँलाई। तपाईँसँग एउटा छुट्टै नयाँ योजना उहाँले राख्नुभएको छ। तपाईँको जीवनमा एउटा के छ? नयाँ योजना छ, तपाईँमा एउटा नयाँ दर्शन। त्यसकारण तपाईँसँग भएको वरदान पनि फरक छ। त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि हाम्रो life is not about our wishes and our desires. म यो चाहन्छु, यो मेरो इच्छा हो भन्ने कुरा चाहिँ त्यसको बारेमा होइन। Life is about God's purpose in our life. तपाईँको जीवनमा परमेश्वरको योजना छ भन्ने कुरा चाहिँ कहिले पनि नबिर्सनु। That's a big picture. परमेश्वरले मलाई के छ यो संसारमा जन्म दिनुभएको छ, उहाँसँग मेरो निम्ति विशेष योजना छ। तपाईँले गर्नुपर्ने दुई चारवटा कुराहरू छन् यो संसारमा। त्यो कुरा चाहिँ के छ? परमेश्वरले तपाईँले बाहेक अरू कसैले गर्न नसक्ने दुई चारवटा कुराहरू यो संसारमा छ। अनि लाइफ, हाम्रो जीवन भनेको चाहिँ कुरा के हो? परमेश्वरले मेरो जीवनमा राखेको योजना चाहिँ के हो? हरेक मान्छेको विशेष र डिजायर चाहिँ सेम हुन्छ। धनी हुने, राम्रो गाडी किन्ने, ठुलो घरमा, त्यो एउटा कमन पर्पज हो मान्छेको जीवन। पेटभरि खाने होइन। पहिला हाम्रो खानेकुरा टन्न नहुँदाखेरि पेटभरि खान पाएदेखि मलाई के चाहिँदैन भनेर छ संसारमा थुप्रैहरू। खाइसकेपछि होइन त्यसले पुग्दैन। राम्रो लुगा लाउनु पाए केही चाहिँदैन। राम्रो लुगा लगाइसकेपछि राम्रो घर भयो भने, राम्रो घरपछि राम्रो गाडी, त्यो हुँदा हुँदा बढ्दै जान्छ। खास त्यो होइन, ए होइन रहेछ, ए होइन रहेछ भन्दै जान्छ। तर खासमा चाहिँ परमेश्वरले तपाईँलाई जुन उद्देश्यले बनाउनु भयो, जुन योजनाले बनाउनु भयो, त्यो उद्देश्य र योजना चाहिँ गर्नु चाहिँ तपाईँको काम हो। खालि पैसा कमाएर धेरै खाएर राम्रो लुगा लगाएर घर बनाएर गाडी चढ्नु मात्र तपाईँको जीवनको उद्देश्य होइन। तपाईँ एउटा छुट्टै व्यक्ति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँले जस्तो मौकाहरू दिनुहुन्छ नि त्यो संसारमा अरू कसैले पनि पाउँदैन। अलिअलि मिलेको जस्तो तपाईँले पाउने मौकाहरू, तपाईँले भेट्ने मानिसहरू, तपाईँले अनुभव गर्ने मौसमहरू, तपाईँलाई परमेश्वरले दिने समयहरू, यो सबै चाहिँ एकदमै स्पेसिफिक डिजाइन गरेको हुन्छ। God's call is always personal.
तिम्रो सबैलाई बोलाएको छु है आऊ भनेर हाम्रो सूर्य भाइले अहिले बोलाएको भरेको होइन, जस्तो होलसेल परमेश्वरले बोलाउनु हुन्छ। परमेश्वरले भन्छ म तिमीलाई चाहिँ यो कामको निम्ति तिमीलाई यो हुन त उहाँले पनि छुट्टा छुट्टी मेज राखेको होला, थाहा छैन होइन, यो मान्छेलाई म यो गर्छु, यो गराउने, यो यस्तो गर्ने होइन। एउटा स्पेसिफिक रिजन छ कि तपाईँको खास भन्ने कुरा तपाईँले कहिले पनि नबुझ्नु। अब सबैलाई हामीले यो अरू गरेको जस्तै यो हुन पाए हुन्थ्यो भन्ने त मनमा आउला, तर तपाईँको जीवनमा एउटा स्पेसिफिक कारण छ, त्यो पत्ता लगाउनु पर्छ। God has made you personally. तपाईँलाई व्यक्तिगत रूपमा उहाँले बनाउनु भएको छ र God has intentionally made you very different from others. God has made you unique. तपाईँ जस्तो युनिक, एकदमै अद्वितीय भन्छ कि त्यसलाई युनिक भनेको चाहिँ। There is no second who is like you, not even your son, not even your brothers. तपाईँको आफ्नै छोरा पनि त्यस्तो हुँदैन, तपाईँको आफ्नै भाइ त्यस्तो हुँदैन, कोही पनि त्यस्तो हुँदैन। अनि God's call is unique. परमेश्वरको बोलावट पनि तपाईँले पाउने बोलावट अरूसँग अलिअलि मिलेको जस्तो हुन्छ, तर एउटै हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ अगाडि बढ्दै गर्दाखेरि थाहा पाउनुहोस्, परमेश्वरको उद्देश्य अनुसार, परमेश्वरको लक्ष्य अनुसार, परमेश्वरले तपाईँको जीवनमा उहाँले राख्नु भएको योजना अनुसार म अगाडि बढ्छु। तपाईँको जिपिएसमा एउटा एड्रेस हुन्छ, जुन बाटो गए पनि हुन्छ भने हुँदैन। यहाँबाट हामी जान्छौँ, जुन बाटो गए पनि घर पुग्छ भने जानुहोस् त अर्कैको घर पुग्न सक्छ। तपाईँ किन आएको भनेर सोध्छ नि उहाँले तपाईँलाई। गाडीले राखेको, त्यो मेरो साथीले यो एड्रेसै राखेको, मैले पनि यही एड्रेस राखेको आयो, तपाईँको घर होइन, तपाईँ जानुहोस् भनेर पठाइदिन्छ तपाईँलाई। हरेक गाडीमा तपाईँकोमा राख्दाखेरि फरक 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 एड्रेस राख्नुपर्ने हुन्छ होइन। कोही दायाँ जान्छ, कोही बायाँ जान्छ, कोही सँगसँगै हुन्छ, तर it's going to be different. परमेश्वरले तपाईँको जीवनमा राख्नुभएको योजना पनि के छ, फरक छ। त्यस कारणले गर्दाखेरि आफूलाई जिउँदै गर्दा, अगाडि बढ्दै गर्दाखेरि एउटा थाहा पाउनु पर्ने, नम्रतामा अगाडि बढ्दाखेरि थाहा पाउनु पर्ने कुरा चाहिँ के हो, What's my purpose? प्रभु तपाईँले मलाई देख्नुभएको दर्शन के हो, तपाईँको बोलावट के हो भन्ने कुरा चाहिँ छ। त्यसमा जब त्यो थाहा पाउनुहुन्छ भनेदेखि त्यसपछि लक्ष्यमा चाहिँ के गर्नुहोस्, अगाडि बढ्नुहोस्। जब तपाईँले भेट्टाउनुहुन्छ नि तपाईँको त्यो उद्देश्य, लक्ष्य, गोल, पर्पोज जे भन्नुहुन्छ, त्यसपछि तपाईँले म यो काम गर्नुको निम्ति अगाडि बढ्दैछु भनेर भन्नुहोस्। त्यस कारणले गर्दाखेरि यहाँ चौथो बुँदामा चाहिँ के लेखेको छ, चौथो बुँदामा मैले 12, 13, 14 तिनैवटा पद राखेको छु। तिनैवटामा पावलले के लेखेको छ, दोहोऱ्याइ तेरिरहेको छ। तर ती कुराहरूलाई पक्रनुको लागि म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। म जथाभावी अगाडि बढेँ, जुन कुराको निम्ति मलाई ख्रीष्टले पक्रनु भयो त्यो कुराको, त्यसको निम्ति म अगाडि बढिरहेको छु। अनि 13 पदमा पनि के भन्छ, But I do one thing, म एउटा काम गर्छु, जस्ट वान थिङ। जब तपाईँलाई तपाईँको जीवनको उद्देश्य थाहा हुन्छ नि, तपाईँले एउटा काम मात्रै गर्नुहुन्छ। जब तपाईँलाई तपाईँको हामीले पढ्दाखेरि पनि त्यही हो, it's the same thing होइन। बेसिक लेभलमा हुन्छ, ब्याचलर गर्दाखेरि तपाईँले सबै विषय पढ्नुहुन्छ, तर मास्टर्स गर्दाखेरि सधैँ एउटा गर्नुहुन्छ। ब्याचलर्समा तपाईँले 3-4वटा विषय, यसमा भन्यो भने थुप्रै विषय पढ्नुहुन्छ, तर मास्टर्समा जाँदाखेरि त्यो तपाईँले एउटा मात्र पढ्नु। अब पिएचडी गर्ने हो भने त त्यो एउटा पनि कहाँ एउटा ब्रान्चमा मात्रै गरिराखेको हुन्छ। जसै तपाईँको जीवनमा अगाडि बढ्नुहुन्छ, जसै तपाईँलाई अगाडि बढ्नुहुन्छ भने त परमेश्वरको बोलावटलाई थाहा पाउनुहुन्छ भने तपाईँको फोकस बढ्दै जान्छ। जब तपाईँलाई परमेश्वरको बोलावट थाहा छैन, तपाईँ अलराउन्डर हुन्छ, यो पनि हो त्यो पनि हो, यता पनि जाने उता पनि जाने, छरिएर मात्र जीवन बित्छ तपाईँको। तर जब तपाईँले परमेश्वरको उद्देश्य तपाईँको जीवनमा थाहा पाउनुहुन्छ नि, I do one thing in life भन्नेमा तपाईँ बन्नुहुन्छ कि तपाईँले गर्नुपर्ने एउटा मात्रै छ। प्रभु येशू ख्रीष्टले मार्थालाई, मार्था मार्था तिमी धेरै कुराको चिन्ता गर्छौ, गर्नुपर्ने एउटा छ, there is just one thing, एउटा कुरा गर्नुपर्छ, that's it. एउटा कुरा कति सजिलो, तपाईँको थाहा छ तपाईँले एउटा कुरा गरे हुन्छ भनेर, बाँकी सबै सेकेन्डरी हो, एउटा कुरा गरे पुग्छ भनेर। त्यस कारणले गर्दाखेरि 13 पदमा पावल म एउटा काम गर्छु, पछाडिको कुरा बिर्सेर अगाडिको कुरातिर जोडसँग लम्किन्छु, एकदम अगाडिसँग। अब तपाईँको अगाडि बढ्ने, जब तपाईँले लक्ष्य थाहा हुन्छ तपाईँ जोडसँग जान सक्नुहुन्छ। कहाँ गएको भन्दा खै कहीँ पनि होइन, यसो घुमेको भन्दाखेरि तपाईँ जोडसँग जानुहुन्न, खै हल्लिँदै हल्लिँदै जाउँ कि नजाउँ होइन, कहिले दायाँ कहिले बायाँ, कहिले सिटी बजाउने कहिले के गर्ने गरेरै जिन्दगी बित्छ। किन तपाईँ गन्तव्यहीन मान्छे हो। गन्तव्यहीन मान्छे कहिले पनि जोडसँग अगाडि लम्किएर हिँड्दै हिँड्दैन। तर जुन बेला तपाईँलाई परमेश्वरले तपाईँको जीवनको एउटा उद्देश्य दिनुहुन्छ नि, तपाईँको गन्तव्य भइसकेपछि, ड्यु डेट भइसकेपछि यति साह्रो काम गर्छ मान्छेले, जाँचको बेलामा विद्यार्थी कम्ती रातभरि उठेर काम गरिरहेको हुन्छ कि ड्यु डेट हुन्छ नि, यो सिद्धियो भने थाहा पाएपछि। तर ड्यु डेट भएन भने के हुन्छ, हामी भोलि गर्छु, पर्सि गर्छु, अर्को साल गर्छु, 5 वर्षपछि गर्छु, अर्को लाइफमा गर्छु भन्नेहरू पनि छ एक दुईजना त। त्यस कारणले गर्दाखेरि के हुन्छ, हाम्रो उयो एकदम रिल्याक्स हुन्छ। हिन्दू धर्म चाहिँ मलाई अलि रिल्याक्स मान्छे किन हुन्छ भने त्यही भएर अर्को लाइफमा गरौँला, यो लाइफमा भ्याउँदैन भन्छ, किन त्यहाँ थुप्रै लाइफ हुन्छ नि त। कति 84 लाख जुनी लिनुपर्छ, सबै यही जुनीमा भ्याउँछ र भ्याउँदैन नि भनेर ऊ रिल्याक्स हुन्छ। तर प्रभु येशूमा विश्वास गर्नेहरूले चाहिँ अर्को जुनी छैन, एउटै जुनी हो, तपाईँले गर्नु पनि एउटै उद्देश्य छ। त्यस कारणले गर्दाखेरि यहाँ थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि पावलले 14 पदमा पनि भनेको छ, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति म निशानातिर म जोडसँग अघि बढ्छु। अघि बढ्ने कुरा लाइफमा गोइङ अहेड, अगाडि सुधार गर्ने, धनी हुने, यस्तो गर्ने कुरा मात्र त्यो जेनरल कुरा भयो। त्यो तपाईँलाई परमेश्वरले विशेष दिनुभएको गिफ्ट छ, तपाईँको एउटा विशेष ट्यालेन्ट छ, तपाईँको एउटा विशेष स्किल छ, तपाईँले विशेष मौका पाउनुहुन्छ, तपाईँले विशेष मानिसहरू भेट्नुहुन्छ र परमेश्वरले तपाईँद्वारा विशेष काम गर्नुहुन्छ। त्यसको लागि चाहिँ जब तपाईँले त्यो भेट्टाउनुहुन्छ नि, तपाईँको जीवनमा फोकस आउँछ। I do one thing भनेर तपाईँले भन्नुहुन्छ, नत्र तपाईँले चाहर्दा चाहर्दै चाहिँ बिताउनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि अहिले यो मैले पावलको जीवनको कुरा गरेँ होइन, पावलको जीवनमा कुरा गर्दाखेरि चाहिँ पावल एकदमै सफल मान्छे थियो र उसले तर सफल भएर पनि उसले के गरेको थियो, उसले चाहिँ म सिद्ध छैन, म अगाडि बढ्नुपर्छ भनेको जस्तै अर्को एकजना मान्छे छ, रिटा लेभी मोन्टानचेनी, इटालियन नाम भयो है, रिटा एउटा चाहिँ हाम्रो नेपाली नाम जस्तै छ, त्यो एकजना मान्छे छ। मैले यो उसको उदाहरण चाहिँ किन दिन लागेको भनेदेखि कहिलेकाहीँ हामी विशेष गरी हामी नेपालीहरूलाई it's over, अब मेरो नयाँ सुरु म गर्न सक्दिनँ, म I am too old to begin the new chapter भन्ने हामीलाई लाग्छ। कति वर्ष, 40 वर्ष नागिसक्यो, अब त सिद्धियो भन्छ होइन। 40 वर्ष नागेपछि चाहिँ अब हामी नयाँ कुरा सुरु गर्न सक्दैनौँ भनेर भन्छ। म उसको लागि उसको एक दुईवटा पोइन्ट भन्दै सिद्ध्याउँछु है त। उसको नाम चाहिँ रिटा लेभी मोन्टालेनिसी होइन। ऊ चाहिँ 1936मा मेडिसिनमा ग्रेजुएट भयो भन्दाखेरि ऊ चाहिँ 27 वर्षको थियो। ऊ 27 वर्षको हुँदाखेरि ऊ चाहिँ मेडिकल कलेजमा ग्रेजुएट भयो। अनि 1940मा उसले चाहिँ वर्ल्ड वार टू भइरहेको थियो त्यतिखेर। अनि ऊ चाहिँ करिब करिब उसको 30 वर्ष थियो। उसले चाहिँ के विचार गर्यो भनेदेखि उसले चाहिँ एउटा रिसर्च गर्यो, एउटा रिसर्चमा एउटा नयाँ कुरा पत्ता लगायो। त्यतिखेर ऊ करिब करिब 30 वर्षको थियो। अनि करिब 43 वर्षको हुँदाखेरि उसले चाहिँ एउटा एनजिएफ भन्ने कुरा पत्ता लगायो होइन, अब मेडिकल साइन्सको कुरा तर ऊ 77 वर्षको हुँदाखेरि के भयो, नोबेल प्राइज पायो उसले चाहिँ। 77 इयर्समा के भयो, नोबेल प्राइज पायो। 77 वर्ष हामी भएदेखि 40 वर्षको अब म के पनि गर्न सक्दिनँ भनेर घरमा बसिरहेको थियौँ होला। तर उसले चाहिँ के गर्यो, 77 वर्षको हुँदाखेरि ऊ के गर्यो, नोबेल प्राइज पायो। अझ पनि रिटायर भएन। त्यसपछि ऊ 92 वर्षको पुग्यो। 92 वर्ष पुगेपछि उसलाई सेनेटर फर लाइफ भनेर इटलीको सेनेटमा उसलाई के बनायो, सेनेटर फर लाइफ भनेर उसलाई चाहिँ 92 वर्षको उमेरमा उसलाई चाहिँ जीवनभरको लागि सेनेटर भन्ने कुरा चाहिँ उसलाई दियो। ऊ चाहिँ कति थियो, 92 वर्षको थियो। अनि फाइनल्ली 2012मा उहाँ चाहिँ मर्दाखेरि 103 वर्षको थियो। अनि उहाँ 100 वर्षको हुँदा नाग्दाखेरि पनि ऊ चाहिँ के छ, 100 वर्षको मान्छे हुँदाखेरि उहाँ विभिन्न ठाउँमा बोल्न जाने, किताबहरू लेख्ने, आर्टिकल लेख्ने गर्ने काम चाहिँ गरिरहेको थियो। 2012 भनेको कति वर्ष, 12 वर्ष 13 वर्ष मात्र भएछ उहाँ बित्नु भएको। 77 वर्षमा नोबेल प्राइज जितेर 92 वर्षमा सेनेटर भएको छ कोही छ भने हामी 40 वर्षमा रिटायर हुन्छ। म धेरै बुढो भएँ, धेरै बुढी भएँ भनेर 40 वर्षपछि के पनि नयाँ काम गर्न सक्दैन जस्तो लाग्छ होइन। 40 वर्षमा त तपाईँको जीवन सायद सुरु भएकै छैन होला। त्यसकारण 2025 इयर 2025 चाहिँ के होस्, तपाईँको निम्ति एउटा नयाँ बिगिनिङको वर्ष भएको होस् होइन। नयाँ साल सुरु गर्नुहोस्, नयाँ एउटा कुराहरू गर्नुहोस्। तपाईँ बुढो अथवा बुढी कोही पनि हुनुभएको छैन हाम्रो चर्चमा चाहिँ। कोही छ कि 100 वर्ष पुग्नुहुने? कोही पनि छैन होइन, कोही पनि छैन। त्यसै it's not too late to begin the new thing in life. नयाँ कुरा सुरु गर्नको निम्ति तपाईँको उमेर गइसकेको छैन। तपाईँ त्यस कारणले गर्दाखेरि आज हामीहरू सबैलाई म यही भन्न चाहन्छु, एउटा नयाँ कुरा सुरुवात गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ, तर हामी नम्रतामा चाहिँ के गर्नुपर्छ? अगाडि बढ्नुपर्छ। जब हामी नम्रतामा अगाडि बढ्छौँ भनेदेखि, नम्रतामा सुरु गर्छौँ भनेदेखि बितेका कुराले नरोकेको होस् हामीलाई। तपाईँले बितेको कुरा तपाईँको सक्सेसले पनि रोक्न सक्छ, तपाईँको फेलरले पनि रोक्न सक्छ, दुईटैले पन्छाउनुहोस्। र त्यति मात्र होइन, तपाईँले परमेश्वरको बोलावट सम्झनु, परमेश्वरले मलाई चाहिँ के कामको लागि बनाउनु भएको थियो संसारमा, what is my gift, मैले खास गर्नुपर्ने कुरा के हो भन्ने कुरा चाहिँ सम्झनुहोस् र लक्ष्य पत्ता लगाएपछि यसरीसँग निशानामा अगाडि बढ्नुहोस्। तपाईँलाई संसारको कुनै पनि शक्तिले चाहिँ रोक्न नसकेको होस्। म आशा गर्छु हाम्रो चर्चमा कमसेकम एकजनाले नोबेल प्राइज पाओस् भन्छु म पनि, होइन? के छ, सक्छ नि, किन नसक्नु, होइन? ल, परमेश्वरले दिनुभयो भने अनि त्यो होस्, तपाईँ कोसिस गर्नुहोस्, नसक्ने के पनि छैन। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको अनुग्रहको निम्ति 2024 साल हामीले सिद्ध्याएका छौँ प्रभु। अब हामी 25 सालको सामना गर्दै गर्दाखेरि हामीले नम्रतामा सुरु गर्न हामीलाई सिकाउनुहोस् प्रभु। कतिपटक हामीलाई हाम्रो बितेका कुराहरूले दुःख दिन्छ, कहिले सफलताले, असफलताले, विभिन्न कुराहरूले प्रभु, त्यो कुराहरूलाई हामीले पन्छाउन सकेको होस्, तर तपाईँको बोलावटमा तपाईँले दिनुभएको उद्देश्य अनुसार लक्ष्यमा हामी अगाडि बढ्न सकेको होस्, जसरी पावल अगाडि बढेको थियो। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।